ए अनि घाम छ अनि कहाँबाट
फोटो पनि के राम्रो आयो।
होइन, आज त के त सोनम पनि आज त के हो, आज त खतरै देखेर आज त खाने हो, आज त के हो यार।
लडी छ लडी छ।
तपाईँ जानु कि माथि खोला?
Oh shit, shit.
एकछिन है अब, एकछिन ल, अब ग्याप छोडिदिउँ है।
यता यता सेन्टरमा।
सेन्टर।
यता यता।
यता यता सेन्टरमा।
सेन्टर।
यता यता।
यत्रो लाइटमा साइड। ल बाई बाई बाई।
हामीले हाम्रो तर्फबाट चाहिँ आजको प्रेस मिटलाई चाहिँ के गर्न खोजेका थियौँ भन्दाखेरि, हाम्रो अक्सर हरेक हप्ता सिनेमा रिलिज भइरहेको छ र हरेक हप्ता दुई तिनवटा सिनेमा रिलिज भइरहेको छ, नभए एउटा पनि भइरहेको छ र हरेक सिनेमाले प्रेस मिटहरू गरिरहेको छ। तर त्यो प्रेस मिट सकेर प्रेस मिट गरेर त्यो टिम घर पुग्दाखेरि अथवा न्युजहरू आउँदाखेरि सिनेमाको कन्टेन्ट र सिनेमाको मेकिङलाई लिएर न्युजहरू नै देखेर सायद मैले अरूहरूको पनि हेर्दाखेरि र विगतका दिनमा आफ्नै सिनेमाहरू पनि हुँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ किन हामी एउटा यस्तो ट्रेन्ड नगर्ने कि हामी सिनेमाको प्रेस मिट छ भने सिनेमाको कन्टेन्टहरूकै बारेमा कुरा गरौँ, सिनेमाको मेकिङकै बारेमा गरौँ, सिनेमाभित्रै रहेर काम कुराहरू तपाईँहरूसित गर्ने कुराकानीहरू त हाम्रो प्रमोसनको दिनमा तपाईँहरूको अफिसमै आएर तपाईँहरूसित गरेर युट्युबमा गर्ने कुराकानीमा त छँदै नै छ। त्यो कारणले गर्दाखेरि हामी किन चाहिँ सिनेमाको कुरा नगर्ने भनेर हो। तपाईँसित सिनेमासित तपाईँलाई सोध्न मन लागेका, तपाईँलाई जान्न मन लागेका, तपाईँलाई बुझ्न मन लागेका कुनै पनि क्वेसन छ भने तपाईँले गर्न सक्नुहुन्छ। सिनेमादेखि बाहिरका कुराहरू छन् भने तपाईँहरूको अफिसमा हाम्रो कलाकार हामी आएर तपाईँहरूसित भलाकुसारी गर्नेछौँ।
Question please.
हजुर।
फिल्मको मेकिङ उच्च बनाउनलाई निर्माता राम्रो चाहिँदो रहेछ कि निर्देशकमा इच्छा शक्ति चाहिँदो रहेछ?
ए मनिष, मनिष भन्नु त फेरि।
फिल्मको मेकिङ उच्च बनाउनलाई निर्माता अलि राम्रो चाहिँदो रहेछ कि निर्देशकमा इच्छा शक्ति राम्रो?
निर्देशकमा इच्छा शक्ति राम्रो हुनुपर्छ। त्यो निर्देशकको इच्छा शक्तिलाई पुरा गर्ने निर्मातासित पैसा पनि हुनुपर्छ।
एक्ज्याक्टली मैले मनिषले यही हाम्रै यही सिनेमाको फर्स्ट प्रेस मिट थियो नि, उसमा गीत रिलिजमा पनि यस्तै किसिमका क्वेसनहरू सोधेको थिएँ। निर्माता यहीँ हुनुहुन्छ, हाम्रो दुईजना निर्माताहरू आउँदै हुनुहुन्छ प्रिमियरको लागि, हाम्रो अमितजी र परिभाउजू आउँदै हुनुहुन्छ है। अहिले उहाँ प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफैमा पनि निर्माता हुनुहुन्छ। र मैले त्यति बेला पनि भनेको थिएँ, किन भन्दाखेरि सिनेमा बनाउँदाखेरि मैले देखेका कुराहरू र मैले गर्न खोजेका कुराहरूको बिचमा चाहिँ तपाईँले त्यति बेला तपाईँको पैसाले पुरा गर्न सक्नु भएन भने त्यो चिज चाहिँ तपाईँ स्क्रिनमा हेर्दाखेरि तपाईँ रिग्रेट गर्नुहुन्छ। तपाईँ मसित आज झगडा गर्नुहोस्, आज मसित लड्नुहोस्, म मान्दिनँ तपाईँको कुरा, तर आज माने भनेदेखि तपाईँले जसरी पर्दामा हेर्दाखेरि चाहिँ यसरी बसेर चाहिँ छाती फुलाएर हेर्नुहुन्न, त्यति बेला चाहिँ तपाईँ मसित रुस्नु भन्नुहोस्, त्यति बेलै बरु अलिकति डिस्कस गरेर पर्दामा हेर्दा खुसी हुने कि त्यति बेला तपाईँको कुरा मानेर मानिदिन्छु, यदि पर्दामा हेर्दाखेरि चाहिँ अनि त्यति बेला दुखी हुने भन्ने कुरा थियो। त्यही भएर निर्देशकले देखेका, निर्देशकले गर्न चाहेका कुराहरूलाई निर्माताले आफ्नो पैसाले, आफ्नो शक्तिले, आफ्नो उसले गर्नुहुन्छ भने मात्र त्यो सिनेमा राम्रो बन्छ। त्यस कारणले मनिषको क्वेसनमा के हो भन्दा पहिला निर्देशकले त्यो चिज देख्नु पर्यो, त्यो कुराको माग गर्न सक्नु पर्यो, त्यो चिजलाई निर्माताले पुरा गर्न सक्नु पर्यो।
तपाईँ निर्देशक निर्माता पनि हो होइन, योभन्दा अगाडि पनि तपाईँ बनाउनु भयो।
हजुर
यहाँ आज तपाईँले मेकिङमा अलिकति धेरै बढी नै अपेक्षा देखाइदिनु भएको छ क्या।
हजुर,
तपाईँले योभन्दा अगाडि गरेका फिल्ममा मेकिङमा म चुकेको छु वा चुकेको थिएँ भन्ने आत्मबोध हुन्छ?
समय अनुसार कुनै पनि सिनेमा, मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाहिने मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन। लास्ट रिलिज म यस्तो गीत गाउँछु 2 मेरो आफ्नै होम प्रोडक्सनमा थियो। किन पनि भन्छ, छायाकार पनि यहीँ हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यहीँ हुनुहुन्छ है। कलाकार त एकजना हुनुहुन्न, उहाँ हुनुहुन्छ। त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ, एक सर्ट पनि नलिएर बस्ने निर्माता मै हुँ है। नआत्तिनु ए नआत्तिनु यार, केही हुँदैन, सिनेमा बनाइरहेको हो, हामीले भात पकाएर आएन भन्ने। चिया बनाउन त मेहनत चाहिन्छ, सिनेमा बनाउन त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ। चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी एकछिन कुरेर बस्नुपर्छ। यो सिनेमा हो, 18 दिनमा नआत्तिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु, निर्माता हो। त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले के भन्यो, त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला।
मेरो तपाईँले नै दिएको एउटा last
Thank you.
फिल्ममा जति मेकिङमा जुन खर्च भएको छ अरे नि, त्यो चाहिँ नेपाली बजारले टेक्न सक्छ भनेर चाहिँ मूल्याङ्कन गर्नुभएको थियो?
होइन, यस्तो हो, सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि नेपाली बजारबाट आउने पैसा के र फिल्म मेकिङमा खर्च भयो कति, होइन? सबैभन्दा ठुलो कुरो हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150, यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ गर्नु त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नु भएको थियो होला, होइन? हामीले त्यहाँ गएर सिनेमा नै बनाइरहेको हो, हामीले त्यहाँ गएर डाइरेक्ट मैले निर्देशन नै गरिरहेको हो, कलाकारले एक्टिङ नै गरिरहेको हो, क्यामराम्यानले खिचेको, डिओपीले खिचि नै रहेको हो, त्यहाँभन्दा त अरू केहीमा खर्च भएको छैन। भनेको मतलब सिनेमामा देखिने सिनेमा म यसरी बनाउँछु भन्ने कुरामा त्यसको खर्चमा निर्माता चाहिँ पहिले प्रिपेयर हुनुहुन्थ्यो। यति हो हाम्रो चाहनामा के हुन्थ्यो भने पहिलाको प्रि प्रोडक्सनमा एक दुईवटा कुराहरूमा चाहिँ अझै बेटर गरौँ न भन्ने कुरामा मात्र डिस्कस हुन्थ्यो हाम्रो, होइन? तर मनिषले नै योभन्दा अगाडि पनि सोधिरहेको थियो मलाई के कन्फ्लिक्ट भयो भने, कन्फ्लिक्ट त कहीँ पनि भएको थिएन। कन्फ्लिक्ट कहाँ भयो? सुनाइमा कन्फ्लिक्ट भयो, हाम्रो कानहरूमा कन्फ्लिक्ट भयो, हामीमा केही पनि कन्फ्लिक्ट भएको थिएन।
अर्को क्वेसन छ कि टुङ्ग्याउँ? होइन केही सोध्ने हो?
मेरो क्वेसन चाहिँ हाम्रो छायाकारज्यूलाई है, सौरभ नारायणज्यूलाई। अब जति पनि योभन्दा अघि जति पनि मुभिजहरू बाहिर सुट भएको थियो त्यति बेला चाहिँ अनुमति नलिकन गर्ने प्रचलन थियो। अब यो मुभीको कुरा गर्दा चाहिँ यसको लागि चाहिँ रिलेटेड कन्ट्रीसँग चाहिँ या रिलेटेड अफिसियल्सहरूसँग चाहिँ पर्मिसन लिएर गरेको भन्ने कुरा अघि पनि आइसक्यो, धेरै ठाउँमा पर्मिसन लिएर गरेको भन्ने कुरा आयो। अब पर्मिसन लिएर काम गर्दाखेरि कतिको सहजता भयो र काम अब पर्मिसन नलिकन काम गर्दाखेरि चाहिँ कतिको असहजता फेस गर्नुपर्छ?
Thank you so much. अब पर्मिसन लिनु र नलिनुमा सहज र असहज त अवश्य हुन्छ नै होइन। योभन्दा पहिला पनि मैले गरेको थिएँ, बाहिर नै फिल्म हाम्रो उहाँ नै हुनुहुन्थ्यो, पासपोर्ट भन्ने मुभी। त्यहाँ कतिपय ठाउँमा हामीले पर्मिसन लिएर पनि गऱ्यौँ, कति ठाउँमा नलिएर पनि गऱ्यौँ होइन। अझै त्यसमा के थियो भने अब अहिले चाहिँ हामीले सबै टोटली पर्मिसन नै प्रायः भएको भएर चाहिँ एकदमै धेरै सहज र त्यही तरिकाले नै रिजल्टहरू तपाईँले देखिराख्नु भएको छ, सहजकै कारणले होइन। त्यहाँ हामीलाई त्यस्तो बाधा अडचन केही पनि थिएन, उहाँहरूसँगै हुनुहुन्छ। यसै कारण अब भन्नुपर्दा कस्तो भने धेरै सहज थियो, सहज भएको हिसाबले राम्रो रिजल्टहरू आइरहेको छ। पक्कै पनि पछि सिनेमा हेर्नुभयो भने पनि अझै राम्रो देख्नुहुनेछ जस्तो लाग्छ मलाई।